आउनुहोस् जानिराखौँ। ज्योतिष शास्त्रका अनुसार अहिलेको चुनावी सन्दर्भलाई लिएर देशभरका उम्मेद्वारहरूका विषयमा के के ग्रह दशाले छोएको छ, कस कसलाई के के हुन्छ र साथै देशको स्थितिका बारेमा ज्योतिष सत्यराज गौतमले सनसनीपूर्ण घटना परिघटना हुन सक्ने खुलासा गरेका छन्। जसअनुसार कुनै उम्मेद्वारको विवाह नहुने योग परेको छ भने कसैको आमालाई पहिले नै चट्याङ लागेको र बेहोस भएको पनि देखिएको बताउँछन्। कसैको फुपू लाटी, कोहीका छोरी मात्रै हुने, कोही नाताभित्र बात लागेका उम्मेद्वारहरू उत्रिने ज्योतिष योगले देखाएको उनी बताउँछन्। छोरी मात्र हुने उम्मेद्वारको मूत्र रोग, पिता वा मातालाई रोग कष्ट लाग्न सक्ने, दाजु वा भाइ बिरामी पर्नेछन् भने छोरा मात्रै भएका छोरी नभएका उम्मेद्वारले छोराको दुर्घटना हुन सक्ने देखिएकाले ध्यान दिनुपर्ने र कुनै उम्मेद्वारको किडनी फेल हुने समेत र मुटु हान्ने, ब्रेन ह्यामरेज हुने देखिन्छ। नेपालको सन्दर्भमा गौतम भन्छन्, मक्सिर 8 र 9 गतेबाट नयाँ किसिमका दुर्घटनाहरू हुँदैछन्। सभामा जाने मान्छे गाडी दुर्घटनामा पर्ने, जहाज हेलिकप्टरको समस्या आउने, डुङ्गा तुइन समस्या देखिने भने 18 र 19 गते फेन्ट, हार्ट अट्याक, पुत्र शोकको योग देखिएको छ। कुण्डली अनुसार वाम गठबन्धनले जित्ने दह्रो सम्भावना देखिन्छ। कसको कति सिट, कसले कति सिट ल्याउँछन् भन्ने बारे किटानसाथ भन्दा आफूलाई दोष आउन सक्ने, भनाइ आउन सक्ने भएकाले यति मात्रै भविष्यवाणी गरिन्छ कि एमाले पहिला नम्बर, दोस्रोमा काङ्ग्रेस र तेस्रोमा माओवादी आउने ग्रह गोचरले देखाएको उनी भन्छन्। जसअनुसार उनले आफ्नो भविष्यवाणीमा बताउँछन्, एमालेको 72 सिट, काङ्ग्रेस 50 र ए माओवादी केन्द्र 29 र अन्य पार्टीको 5 सिट आउने उनी दावी गर्दछन्। साथै पौष महिनाभरि नेपालका लागि खुल्ला शत्रु आफ्नै आँगनमा आम्ने सामने हुने योग रहेको हुँदा जित्ने पार्टीलाई समेत आफ्ना कार्यकर्ताहरूलाई थाम्न मुस्किल पर्ने देखिन्छ। एकल छोरा हुने पारस शाहको स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ र स्वास्थ्यमा ध्यान दिएर स्वास्थ्य सुधार भएमा पारस हिमानीको सम्बन्ध सुध्रन सक्ने उनी बताउँछन्। यसैगरी प्रचण्ड पत्नी सीताको पेटको खराबी देखिने र प्रचण्डले दुईटा नातिलाई एकै ठाउँ राख्न नहुने योग रहेको उनी बताउँछन् र ओली र शेरबहादुरको पनि पारिवारिक दुःख कष्ट हुन सक्ने देखिन्छ उनी बताउँछन्। यस्तै यस्तै समाचारका लागि र मनोरञ्जनका लागि इज्जत मिडिया सब्सक्राइब गर्न नभुल्नुहोला।